पाल्पाको नेपाल मगर विद्यार्थी सङ्घ रामपुर पाल्पाको अध्यक्ष, आदिवासी जनजाति सङ्घ जिल्ला कार्य समितिको सदस्य र स्वतन्त्र विद्यार्थी युनियन शहीद बहुमुखी पाल्पाको शहीद बहुमुखी क्याम्पस रामपुर पाल्पाको उपसभापति र यसै कार्यक्रमको सञ्चालिका भनौँ दर्पण चौधरीको तर्फबाट स्वीकार्नुहोस्। सबैलाई नमस्कार। आज हामी यस निस्दी गाउँपालिका वडा नम्बर 5 को गेजा पिपलबन च्यात्रे प्रस्तावलाई हामी यहाँ उपस्थित भएका छौँ। किनभने नेपाल मगर सङ्घ पाल्पाले यस पाल्पा जिल्लाको विभिन्न ठाउँमा क्षेत्र नम्बर 1 मा हाम्रो मगरहरूको संस्कृति जगेर्नाको लागि प्रत्येक वडालाई छुट्टै छुट्टै हाम्रो चित परिचित हाम्रो वडामा जुन जुन संस्कृतिहरू पहिलेदेखि हुँदै आएको छ त्यसको जगेर्नाको लागि हामीलाई जिम्मेवारी दिनुभएको छ। त्यस जिम्मेवारीलाई पुरा गर्न र हाम्रो संस्कृतिलाई जगेर्ना गर्नका लागि हामी नेपाल मगर सङ्घबाटै एउटा समिति गठन गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ।
नमस्कार जोरले। आजका यस कौडा कार्य समिति गठन गर्नको लागि हामी यस निस्दी गाउँपालिकामा आज हामी जम्मा भएका छौँ र यसै कार्यक्रमका निस्दी गाउँपालिका नेपाल मगर सङ्घका अध्यक्ष राम पाठक सर, त्यस्तै गरी आजका प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य क्याप्टेन धनबहादुर राणाज्यू, यस्तै गरी हाम्रो रामपुर नगरपालिका वडा अध्यक्ष तथा नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका निवर्तमान सदस्य रामबहादुर सर, यस्तै जनता स्कुल है, जनता स्कुलका प्रज्यू, यस्तै गरी सम्पूर्ण नेपाल मगर सङ्घको तह र तोखामा बस्नुभएका सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णमा म नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको तर्फबाट र म व्यक्तिगत शान्ति झलकको तर्फबाट म हार्दिक नमस्कार जोडले नमन भन्न चाहन्छु। र आज यस महत्त्वपूर्ण कार्यक्रम लिएर हामी यहाँ आइपुगेका छौँ र यस निस्दी गाउँपालिकामा जुन उद्देश्य हामी जुन संस्कृति जगेर्ना जुन कौडा भन्ने यो हाम्रो अत्यन्तै लोकप्रिय हाम्रो यस निस्दीमा मैले चाहिँ पहिला एकजना अजबिर सरलाई पूर्व खोला गाउँपालिका उहाँसँग 2 वर्ष अगाडि मैले धेरै कोसिस गरेको थिएँ, तर उहाँले चाहिँ काकाहरूलाई सोध्नुपर्छ भन्ने कुराहरू राख्नुभएको थियो। तर पनि आज हामीले यहाँ आएर टोक खन्दलोक सरसँग हामी यो समन्वय गर्न पाएका छौँ, अत्यन्तै खुसी छौँ। र हामीले जति पनि हामीले एउटा जुन सङ्गठन पनि जुन यो कौडाको हामीले गर्न खोज्दै गर्दाखेरि अघि न त हामी निराश जस्तो पनि भइसकेका थियौँ, तर पनि आज चाहिँ जुन अब नानीहरू अहिले यो वेशभूषामा मगर वेशभूषामा आएर अहिले चाहिँ यो कार्यक्रमलाई सफल गराउन आउनु भएको छ र यो नानीहरूले जुन संस्कृति जगेर्ना गर्नको लागि कौडा नाच्ने जुन प्रस्तुति अहिले छ भन्नुभएको छ त्यसलाई पक्कै पनि हामीले पनि गराउनु पर्नेछौँ। र आज जुन यो महत्त्वपूर्ण घडीमा जुन सरले रामबहादुर पाठक सरले समय दिएर हामीलाई यहाँ चाहिँ समन्वय गर्नुभएको छ, अत्यन्तै म हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसमा चाहिँ हजुरहरूले पनि अबको बन्ने कार्य समिति सबै हामी पूर्ण रूपमा हामीले चाहिँ गर्न नसकौँला, तर पनि हामीले केही सङ्ख्यात्मक भन्दा पनि हाम्रो यो गुणात्मक हुनेछ। र यो कौडा जुन समितिले हामीले यो जिल्लाभरि नै यो निस्दीबाट म्यासेज त्यो खालको म्यासेज दिन सक्नेछौँ। र हामी किन हामीले यो गर्ने त भन्दाखेरि हामीले भोलि यो संस्कृति जगेर्ना गर्दै हामीले पुस्ता हस्तान्तरण पनि गर्नुपर्छ। अहिले त हस्तान्तरण पुस्तान्तरण भन्छन्, पुस्ता हस्तान्तरण गर्दै गयो भने जस्तै हिजोका पुर्खाहरूले नाच्नुभयो, एउटा मुखको एउटा बोलीको लौजबाट नाच्नुभयो, अनि त्यस पछाडि त्यो नाच्दै नाच्दै अहिले नानीहरूमा पनि त्यो किसिमको हाम्रो वेशभूषा गरगहना लगाएर देख्दाखेरि पनि त्यसै हर्ष के हामीलाई गर्व लाग्छ कि हाम्रो संस्कृतिहरू यति धेरै छ कि पाल्पा जिल्लामा हामीले एउटा संस्कृति हाम्रो कला संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ। यति मात्रै नभएर हाम्रा थानहरू ऐतिहासिक सम्पदाहरू अहिले चाहिँ हाम्रो पछिल्लो उसमा आएर हामी चाहिँ विभिन्न धर्ममा विभाजित हुँदै गर्दाखेरि हामीले हाम्रो संस्कार संस्कृति के हो त भन्न चिन्न जरुरी छ र त्यसलाई पुस्ता हस्तान्तरण गर्न जरुरी छ। र भोलिका दिनमा पनि यो नानीहरूले जुन किसिमको यो संस्कृति के भन्छन् भने मगरहरू त खालि नाच्ने गाउने मात्रै भन्छन्, तर नाच्ने गाउने धेरै भयो, तर हामी एउटा हाम्रो जे पनि प्रक्रियागत हुन्छ नि, त्यो प्रक्रिया केही पनि भएन। अहिले जस्तै हामीलाई केन्द्रबाट पनि हजुरहरूको त्यहाँको चाहिँ यही रामपुरबाट हो कि क्या हो यो के अरे पोखरामा चाहिँ प्रतियोगिता हुँदाखेरि फर्स्ट भएको रहेछ। अनि उहाँहरूलाई त्यो खालको रहेछ। अनि उहाँहरूले भन्नुभयो ल पाल्पा जिल्लाबाट जसरी पनि ल्याउनुपर्छ भन्नुभयो, तर मैले चाहिँ म अध्यक्ष हुँदै गर्दाखेरि जिल्लाबाट खाली हात भयो। अनि त्यो हुँदै गर्दाखेरि हामीले प्रदेशसम्म लग्यौँ होइन त, प्रदेशको अधिवेशनमा चाहिँ हामीले लान सफल भयौँ। यो अर्को के अरे धनु भाइहरूले चाहिँ यो जुन भूमिका निभाउनु भयो त्यसमा पनि केही न केही पाल्पा जिल्लाले त्यो प्रतिनिधित्व गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। त्यो मञ्चमा गएर म पनि बसेँ। यस्तै खालको हाम्रो कौडाहरू, जस्तै अघि पनि मैले सरहरूलाई भनिसकेको छु, कौडा हो कि करुवा हो कि कौडा हो कि कान्द्रा हो कि, अब हामी यहाँको टिपिकल यहाँको जुन बोल्नुहुन्छ हजुरहरूले भाषा, त्यसलाई चाहिँ हामीले गर्नु छ क्या। अब कोहीले भन्छ कान्द्रा भन्छ, कोहीले के भन्छ, अब के हो त खासमा यो हजुरहरूले यो स्थानीय पाठ्यक्रममा आज मैले वडा अध्यक्षज्यूलाई पनि निम्तो गर्ने भन्न आग्रह गरेका थिएँ, सरले चाहिँ भन्नुभएको अरे, तर उहाँको काम विशेषले होला आउनु भएन। र यसलाई चाहिँ पाठ्यक्रममा पनि हामीले संस्कृति जगेर्ना यो धेरै महत्त्वपूर्ण हो, किनभने देश विदेशमा पनि हाम्रा संस्कृति कल्चरहरू अब सबै अब कोही पिआर कोही के भन्दै जाँदै गर्दाखेरि उनीहरूले चाहिँ हाम्रो संस्कृतिहरू पुरै विदेश भूमिमा नचाह्यो भने हाम्रो भूमिमा अब लोप हुँदै गएको छ। यसलाई चाहिँ तपाईँ हामीले युवाले यसलाई चाहिँ संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हिजोका दिनमा समिति गठन गर्न नसकेको अवस्थामा बनेको थियो र सर, नसकेको अवस्थामा आज चाहिँ एउटा म आफै पनि महिला अध्यक्ष भएको नाताले चाहिँ संस्कृति जगेर्ना गर्नुपर्छ। मातृसत्तात्मक हिजोको पाल्पा जिल्लालाई मातृसत्तात्मक पनि भन्छन्, अनि मातृसत्तात्मक हुँदै गर्दाखेरि हामीले एउटा आमाले नै हो संस्कृति जगेर्ना गर्नेदेखि लिएर एउटा भूमिका निभाउनेदेखि लिएर त्यो सबै हामीले चाहिँ गर्नुपर्छ भन्ने मेरो एकदमै म जिल्ला अध्यक्ष हुँदै गर्दाखेरि प्रतिबद्धताहरू पनि त्यो किसिमले म यो गर्छु भन्ने खालको थियो। र आज जे भए पनि आज जुन सरले रामबहादुर सरले एकदमै समय दिनुभएको छ, हाम्रो निवर्तमान सदस्यज्यूले पनि समय दिनुभएको छ, हाम्रो केन्द्रीय सदस्यज्यू उहाँले त जहिले पनि हामीलाई चाहिँ के अरे प्रोत्साहन गर्नुहुन्छ र यो गर्नुपर्छ, नानी किन नआउने, मैले बिहान मात्रै पनि भनेको थिएँ के हो कार्यक्रम आउनुपर्छ भन्दा होइन आउनुपर्छ, तपाईँ आउनुपर्छ जानुपर्छ भन्ने हिसाबले चाहिँ म यहाँ आइपुगेँ र आज अत्यन्तै खुसी छु। नवीन भाइलाई नेपाल मगर युवा सङ्घको संयोजक बनाइदिएको छु होइन, बनाएका छौँ। अब यस्तै गरी सांस्कृतिक उपाध्यक्ष हाम्रो के अरे अमिर राणा भाइ हुनुहुन्छ। हजुरहरूले चाहिँ भोलि संस्कृति जगेर्ना गऱ्यौँ भने हामी कतै पनि हामी हाम्रो कल्चर संस्कृतिहरू हामी यो हो भन्नु परेन, हामीले कसैसँग सापटी लिनु पनि परेन। हामी आफ्नै ठाउँमा संस्कृति जगेर्ना गरेर हामी आफ्नो ठाउँलाई कसरी चिनाउने भन्ने आफैमा पनि निस्दी मगर भाषामा निस्दी कति रमाइलो छ के, त्यो निस्दी खोला तर्ने बित्तिकै मलाई यति रमाइलो लाग्छ के। अनि त्यो भएर पनि हाम्रो पाल्पा जिल्लामा धेरै ठाउँहरूको नाम पनि आफ्नो मगर भाषामा छ, यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। र आज बिस्तारै बिस्तारै हाम्रो नामहरूलाई जस्तै हाम्रो तानसेन नगरपालिकामा भालेबास भन्ने ठाउँ छ, भालेबास अब अहिले आएर के भएछ भने के अरे अर्कै नाम दिइराखेको अवस्था छ के। जस्तै धेरै ठाउँहरू छन् कि यो हाम्रो मगर भाषामा, यसलाई पनि हजुरहरूले चाहिँ संरक्षण गर्नुपर्छ। भोलिका दिनमा चाहिँ आफ्नो अपनत्व भन्ने के हो भन्ने कुरा हजुरहरूले बुझ्नुपर्छ। यति भन्दै म धेरै नबोलिकन अब म पनि हजुरहरूलाई अब फेरि हामी सम्पर्कमा रहिरहन्छौँ। आज मैले सरलाई देखेको छु, सरसँग धेरै आशा पनि राखेको छु। अब सरले जुन स्कुलबाटै हाम्रो यो कल्चर संस्कृतिको जगेर्ना गर्नुभयो भने भोलि चाहिँ हामी पक्कै पनि सफल हुनेछौँ र यो निस्दीले, यही स्कुलले एउटा राम्रो म्यासेज, एउटा ऐतिहासिक यो भनेको दस्तावेज हो। हेर्नुहोस्, भोलि गएर ए यो हामी यति मात्र यो हुँदैन। हिजो पनि त दुई चारजना मान्छेले, तिनजना मान्छे आएर त्यो समिति फर्मेसन गरेर हिँड्नुहुन्थ्यो भने आज हामी कमसेकम 20-25 जना त जम्मा भएका छौँ। यसलाई सङ्ख्यात्मक भन्दा पनि हजुरहरूले गुणात्मक कार्य सम्झेर चाहिँ यसलाई चाहिँ अपनत्व ग्रहण गर्नुहोला र यति भन्दै र मेरो स्वागत तथा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
शान्ति झाडी दिदीले हामीलाई भनिसक्नु भएको छ। अब भने हामीसँग समयको एकदमै अभाव भएको कारणले हामीले चाहिँ कार्यक्रमलाई अगाडि अलिक छिटो नै बढाउनु पर्ने हुन्छ देखिन्छ। त्यही भएर अब चाहिँ हामीले समिति गठन कार्यतिर लागौँ। यो निस्दी भनेको चाहिँ एउटा मगरको जमात भएको ठाउँ हो, मगरवासीहरूको प्रभुत्व रहेको ठाउँ हो र हाम्रो यस निस्दीको सातवटै वडामा मगर कल्चरहरू छ, फरक फरक झ्याउरे, कौरा, नाचन, फरक फरक मगर कल्चरहरू छ र जसमध्ये सातवटा वडामध्ये पनि हाम्रो यस निस्दी गाउँपालिकाको 6वटा वडामा कौरा नचाउँछ। त्यही भएर हामीले चाहिँ अब बाँकी रहेको एउटा वडामा पनि हाम्रो संस्कृतिलाई जगेर्ना गर्नका लागि र यसलाई बचाइराख्नका लागि त्यस वडामा पनि हामीले यो कौरा फेरि उहाँहरूले चाहिँ ननचाउनु भएको होइन, पहिला नचाउनु भएको, अहिले बिचमा छोड्नु भएको हो। फेरि उहाँ पनि हामीले सुरु गर्नुपर्छ, हाम्रो संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई सहित समेट्ने गरी हामीले वडा नम्बर 1 देखि वडा नम्बर 7सम्म छ नि सर, हाम्रो वडा नम्बर 7सम्मका वडाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई समेट्ने गरी हामीले एउटा समिति बनाउनेछ। अब चाहिँ हामी अनौपचारिक ढङ्गबाटै समिति गठनतिर लाग्छौँ
समितिको नाम करुवा समिति निस्दी पाल्पाको अध्यक्ष टोकबहादुर खण्डुलुक,
ल ल ताली।
अहिलेलाई उपाध्यक्ष खाली, सचिवमा यमबहादुर बाह्रघरे, कोषाध्यक्ष अनुपस्थित हुनुहुन्छ हेमकुमारी सुनारी मित्यालबाट, सदस्य ऋषिलाल सुनारी बल्ला, सदस्य उमबहादुर
मित्यल
ए मित्याल त त्यहाँ, सदस्य उमबहादुर अस्लामी झिरुवास, अनि सदस्य लीलबहादुर राई अर्चले, सदस्य नन्दबहादुर पल्ली झिरुवास।
हुनुहुन्छ भनेर। अब चाहिँ यहाँ उपस्थित हुनुभएका समितिमा गठित हुनुभएका हाम्रा पदाधिकारीहरूलाई चाहिँ सम्मानस्वरूप खाडा लगाइदिनु हुन बहिनी एमसरी बाह्र गरेर बिन्दा खण्डुलुकज्यूलाई चाहिँ सहयोग गर्नका लागि
दुईजना।
यसै गरी हाम्रो चाहिँ समयको अभावले गर्दा हाम्रो कार्यक्रम प्रक्रियागत रूपमा जान सकेको छैन, त्यही भएर माफी चाहन्छु। यो खाडामाला चाहिँ हाम्रो अतिथिहरूलाई पनि लगाइदिनुको लागि अनि प्रमुख अतिथिमा
अध्यक्ष ए।
अन्तिम अन्तिमतिर आइसकेका छौँ। यस कौरा समिति निस्दीको अध्यक्षताको रूपमा चाहिँ हाम्रो तोकबहादुर सर चयन हुनुभएको छ र यस निस्दीलाई चाहिँ संस्कृति, यो निस्दीको संस्कृतिलाई जगेर्ना र यसलाई चाहिँ अझै प्रबन्धन गरेर अगाडि लान्छौँ भन्ने प्रतिबद्धता र आफ्ना केही भनाइहरू राख्नका लागि अनुरोध गर्दछु सरले थोरै।
आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रम सभापतिज्यू, आज जसरी यो करुवा नाचको लागि निस्तीमा गठन भनेर जुन कार्यक्रम आयोजना भयो, सोचेअनुसार कार्यक्रम बनाउन सकिएन, किनभने 7वटा वडामध्ये हाम्रो यो 5 नम्बरको मात्रै नभएर एउटा टोल जस्तो बसेको, त्यही पनि जसरी सकियो जसरी गरियो त्यो समिति गठन भएको छ। र यी संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने मेरो पनि सानोदेखि मानसिक त्यस्तो, नभए हाम्रो पनि यहाँ पटक पटक हराइगएको कुरो हो यो। म आफू यहीँ जागिर भएको नाताले यताउति पनि नहिँड्ने, त्यो कारणले पटक पटक हराएकोले पनि फेरि जगेर्ना गर्दै गर्दै बचाइराखेको छु कि म आफू रहेको हिसाबले। आउँदा दिनहरूमा पनि मेरो सोच पनि के छ भने बचाउनुपर्छ यो चिजहरू, यो संस्कृतिहरू पहिलेदेखि चलिआएको, यो पहिलो बाबुबाजेले धानिआएको होस्, यो सम्पत्ति हो नि त, यो त गर्नुपर्छ भन्ने मान्यता छ। अब आउँदा दिनहरूमा पनि लागि पर्नेछु र सक्दो सहयोग गर्नेछु भन्दै मेरो सानो भनाइ।
अध्यक्ष, नेपाल मगर संघ निस्दि गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय सदस्य क्याप्टेन श्री धनबहादुर राणाज्यू, विशिष्ट अतिथि नेपाल मगर संघ जिल्ला समन्वय समितिका अध्यक्षज्यू लगायत नेपाल मगर संघ र नेपाल मगर सङ्घको शुभेच्छुक संस्था र यहाँ उपस्थित विभिन्न तह र तब्काबाट उपस्थित सम्पूर्णलाई म सर्वप्रथम नमस्कार भन्न चाहन्छु र झोरले। र अहिले हामीले लामो समयपछि अहिले हाम्रो जिल्ला अध्यक्षज्यूले भनिसक्नु भएको छ, उहाँको कार्यकालमा मैले यो गर्छु भन्ने खालको प्रतिबद्धता अहिले पूर्णता पाएको छ। पूर्णता पाउँदै गर्दा पनि के छ, अधुरो पनि छ फेरि है। र हामी मगरहरू अब हामी यहाँ अब फरक गैर मगरहरू पनि छौँ, यसलाई पक्कै पनि उहाँहरूले अन्यथा लिनु पनि छैन। र हामी मगरहरू स्वाभाविकैले तपाईँ हामीलाई हाम्रो अग्रजहरूले देखेको, हामीले गरेको, हामीले देख्दै भोग्दै आएको कतिपय कुराहरू हामीले गर्दाखेरि हामी प्रकृति पूजक हौँ। प्रकृति पूजक यो अर्थमा हो कि हामीले हाम्रो बाबुबाजेले ठुलो रुखको फेदमा पनि पूजा गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। ढुङ्गालाई पनि हामीले के गर्ने गर्छौँ त, पूजा गर्ने गर्छौँ। यो अर्थमा हामीले प्रकृति पूजक भन्नु खोजेको, मैले यसलाई अन्यथा पक्कै पनि लाग्ने अर्थ लाग्ने छैन। र हामी मगरहरू के हो त, धर्म आफ्नो ठाउँमा छँदैछ र हाम्रो संस्कृति रीतिरिवाज हामी के छौँ त, धनी छौँ। हामी जन्मदेखि मृत्युसम्म गर्ने हामीले विभिन्न हाम्रो सुखको दुःखको कार्यहरू छ, कार्यहरू छ। हामीले छैठी नौरान भातसिलाइदेखि मृत्युको पनि आफ्नै प्रक्रिया छँदैछ। हामीले त्यो हाम्रो रीतिरिवाज अनुसार गर्ने गर्छौँ। र कतिपय कुराहरू के छ त यहाँ उठेको छ, हामीले हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, जोगाउनुपर्छ। र कतिपय फेरि हामीले के पनि गरेका छौँ त, अब सायद निस्दि गाउँपालिका थिए कि थिएन यहाँहरूलाई थाहा होला। कतिपय कुराहरू हाम्रो बाबुबाजेले गरेको भनेर पनि हामीले छोड्दै आएका पनि छौँ। जस्तो कि मैले तनहुँ जिल्ला र स्याङ्जा जिल्लामा जाँदाखेरि बितेको ठाउँमा जति बेला शुद्ध शान्ति हुन्छ त्यति बेला सुँगुर बङ्गुर काटेको मेरो आँखाले देखेको मगरहरूको। अहिले त्यो छैन, सायद निस्दीमा थियो थिएन, अब यहाँहरूलाई अवगत होला। र हामीले के हो त, हामीले यो गर्ने विभिन्न हाम्रो चाडबाडहरूमा अवसरहरूमा अहिले के छ त, हामीले यहाँ अब मगर ड्रेसले गहनाले सिँगारिएको बहिनीहरू हुनुहुन्छ, हाम्रो म्याडम हाम्रो भान्जीहरू हुनुहुन्छ। र हामीले के गर्नुपर्छ त, हाम्रो संस्कृतिलाई जगाउनु पर्नुपर्छ र कतिलाई जगाउने, केलाई संरक्षण गर्ने, केलाई छोड्नुपर्छ। पक्कै पनि नराम्रै लागेर होला बितेको ठाउँमा चोखिने ठाउँमा मासु काट्नलाई त्यो छोड्ने गरेको सायद। र अहिले यहाँ देखिएको छ बहिनीहरू मगरको ड्रेसमा हुनुहुन्छ, भरिपूर्ण रूपमा हुनुहुन्छ। र यो पनि नहोस्, आज यो ड्रेस लगाएको बहिनीहरू भोलि विद्यालय झोला बोकेर जाने कि नजाने, हाम्रो मगरहरूले सोच्नुपर्ने कुरा त्यहाँ पनि होला। र निस्दि गाउँपालिकाले, रामपुर नगरपालिकाले गर्न नसकेको कुरा पनि गरेको छ। यो छ कि अब निस्दि गाउँपालिकामा अब उमेर बाबुको नानीको उमेर पुगेर बिहा हुने, उमेर नपुगी पनि बिहा गर्ने भएको छ भने त्यहाँ जनप्रतिनिधि नजाने पनि छ।
र हामीले कतिपय हाम्रो समाजमा के देख्छौँ त बढी मात्रामा हाम्रो समाजमा हाम्रो समुदायमा उमेर नपुगेको बिहा गर्ने गरेको छ। शिक्षाको बाटोभन्दा पनि त्यतापट्टि गएको पनि छ। हामीले नाचगानमा लाउनु पनि पर्छ र हामीले के गर्नुपर्छ त शिक्षा हासिल पनि गर्नुपर्छ। र हाम्रो समाजमा भएको कतिपय अन्धविश्वासहरू हुनसक्छ, कुरीतिहरू हुनसक्छ, कुसंस्कारहरू हुनसक्छ, यसलाई पनि के गर्नुपर्छ त तपाईँ हामीले यसलाई हटाउनुपर्छ। यसलाई विभिन्न कार्यक्रमहरू नेपाल मगर सङ्घले ल्याउनुपर्छ। हाम्रो नेपाल मगर सङ्घको अध्यक्षज्यू अब यो कार्यक्रम लिएर यहाँ पहिलोपालि आउनु भएको छ र आउने दिन अझै योभन्दा बृहत् कार्यक्रमहरू जसले गर्दाखेरि यहाँका मगरहरू योभन्दा पनि अहिलेको भन्दा पनि अझै राम्रो रूपमा शिक्षातिर होस्, रोजगारीतिर होस्, आफ्नो रीतिरिवाज संस्कृति जगेर्नातिर होस् जानको लागि लैजानको लागि पक्कै पनि नेपाल मगर संघ जिल्ला कार्य समिति र नेपाल मगर संघ निस्दी गाउँ कार्य समिति र यो भर्खरै निर्वाचित भएको एउटा समिति छ। यसले हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ र त्यसको लागि म हिजो अघि नै उद्घोष भइसकेको छ, नेपाल मगर संघ जिल्लाको सदस्य थिएँ, अहिले अब निवर्तमान छु र भोलि कहीँ न कहीँ कुनै न कुनै सङ्घ संस्थामा रहेर पनि हामीले मगरहरूलाई हाम्रो अन्य समुदायसँग हातीमालो गरेर जानको लागि, लैजानको लागि, त्यो ठाउँमा पुर्याउनको लागि मेरो प्रतिबद्धता रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र भर्खरै निर्वाचित हुनुभएको अध्यक्षज्यू र सचिवज्यू यहाँ हुनुहुन्छ र सम्पूर्ण टिमलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई जान चाहन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यकै क्रममा नेपाल मगर संघ केन्द्रीय सदस्य श्री क्याप्टेन धनबहादुरज्यूलाई चाहिँ आफ्नो मन्तव्य राख्नको लागि।
धन्यवाद। मगर सङ्घको करुवा समिति गठन गर्ने प्रक्रियामा आज यस कार्यक्रमका सभाध्यक्ष रामबहादुर पाटा सर, यसका आजको विशेष अतिथि नेपाल मगर सङ्घ पाल्पा जिल्लाको अध्यक्ष शान्ति झिरीज्यू, विशेष अतिथि वडा अध्यक्ष रामपुरको वडा अध्यक्ष रामबहादुर राणाज्यू, सांस्कृतिक उपाध्यक्ष अमिर राणाज्यू र यहाँका प्राध्यापक टोकबहादुर सर र सम्पूर्ण संस्थामा काम गर्नुभएका जिल्ला नगरपालिका वडामा रहेर काम गर्नुभएको सम्पूर्ण नेपालका पदाधिकारी, मगर सङ्घको पदाधिकारी र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रबन्धु, आज हामी दुई तीन प्रोग्रामको यहाँ जुझ्नुको कारणले हामीले अलिकति छोटकरीमा गर्नु परेको छ काम। हामी परापूर्वकालमा हामी जस्तो नेपालको मगर र आदिवासी जनजाति सबभन्दा धेरै जनसङ्ख्या थियो, त्यो यसले जस्तो पुरा यो जङ्गल फाँडफुँड गरेर बस्दै गर्दाखेरि आखिरीमा बस्ने योग्य बनाएपछि अरू जातिहरू आएका हुन्। आदिवासी जनजातिमा हामी पहिला थियौँ, त अहिले जस्तो तेस्रो जनसङ्ख्यामा छौँ। अहिले जस्तो हाम्रो आफ्नो डाँडा काँडा पाखा पखरालाई चाहिँ बस्ने योग्य बनाएपछि, खेती योग्य बनाएपछि फेरि पनि हामीले जस्तो कुनै कुनै जीवन यापन गर्नुको लागि मनोरञ्जन कारण हुनुपर्छ, मनोरञ्जनको साधन हुनुपर्छ, एउटा चाहिँ मान्छेको आत्मीयता बढ्छ भनेर हामी मगरहरूले जस्तो 5-7 वटा जस्तो प्रोग्रामहरू राखेका थियौँ। र जस्तो यो पनि बाह्रमासी यसलाई चाहिँ विधि विधान र कुनै देवी देवताको चाहिँ उ गर्नु पर्दैन, सिर्फ मान्छेले नाच्दै गर्दा आफ्नो सामूहिक रूपमा आफ्नो ज्यान पार गर्ने गर्दरहेछन् भने यसले जस्तो ठुलो चाहिँ कुनै प्रकारको जस्तो सती घाटुमा चाहिँ मान्छे सती गएका छन्, यहाँ पाल्पा जिल्लामा सती घाटु सती गएका, त यस्तो प्रकारको यहाँ रामपुरमा पनि 3जना चाहिँ लुप्त भएका, त यस प्रकारको छैन भने यो चाहिँ एउटा मनोरञ्जनका रूपमा एउटा चाहिँ समिति गठन र यो चाहिँ मगरको आफ्नो वेशभूषा, भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्नुको लागि त यो छ भर्सक यो नेपालको हेर्ने भनेदेखि विश्वको जस्तै एउटा प्रख्यात पोसाकहरू छन् या पोसाकहरू यस प्रकारको लागि जस्तो हामीले जस्तो जगेर्ना गर्नुपर्छ भनेर हामी निस्दीमा आएर चाहिँ हामी समिति गठन गरेका छौँ भन्दै जस्तो यो जस्तो अहिले नवगठित सम्पूर्ण जस्तो 11 सदस्य छन्, उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन्छु र योभन्दा राम्रो प्रकारले कार्यक्रम गर्नु पऱ्यो भने फेरि जस्तो हामी कार्यक्रममा अझै विस्तृत तरिकाले जस्तो हामी काम गर्नेछौँ भन्दै आज चाहिँ यो शुभ साइतमा अहिले साँझ भइसकेको छ। त यसलाई जस्तो फेरि पनि एकपल्ट शुभकामना दिँदै यहाँ जो पनि आउनुभयो आफ्नो टाइम खर्च गरेर यसलाई चाहिँ धन्यवाद दिँदै म प्रमुख अतिथिको हैसियतले म हजुर सबैलाई जस्तो फेरि पनि एकपल्ट शुभकामना दिँदै जोरले भन्छु, जोरले।
छ। त्यसैले मैले पद मान्यता यताउति भएन। आज प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगण र विभिन्न तह र तब्काबाट पाल्नुहुने सम्पूर्ण अतिथि लगायत यो कौरव समितिमा आबद्ध हुनुहुने सम्पूर्ण समिति सदस्यज्यूहरू, यो मलाई अस्ति नै अमिर सरले फोन गर्नुभएको थियो, मैले बिर्सिसकेको रहेछु, फेरि उहाँले नै गर्नुभयो। मैले यो नम्बरबाट आएको कसको रे भनेर भुलिसकेको रहेछु। अनि फेरि गर्न खोज्दाखेरि उहाँकै फोन आयो, अनि तपाईँ चाहिँ पिपल भन्ज्याङमा यसरी झर्ने मात्रै भन्नुभयो। यो पालिकाभरिको समिति गठन गर्दाखेरिमा यो तारतम्य अलिकति नमिलेको हो कि जस्तो मात्रै लाग्यो। अघि अध्यक्षज्यूले भन्नुभयो निराशा जस्तै भइसकेको थियो, तापनि आइहाल्नुभयो, भेला भइसक्यौँ। कमसेकम यहाँ हुनुपर्ने मान्छेभन्दा त्यता समिति गठन गर्न आउने मान्छे धेरै छन् यहाँ। अब त्यो तारतम्य नमिलेको हो कि भन्ने मात्रै हो। जे जसो भए तापनि समिति गठन भयो। अब त्यसमा फुलफिल पछि गरौँला, मैले पनि सरहरूलाई सहयोग गरौँला भन्दै समय एकदम बोल्ने कुरा त धेरै नै थियो, समय एकदम छोटो भएको हुनाले नवगठित यो समितिलाई शुभकामना दिँदै अहिलेको यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु।
झोरले हजुर सबैलाई झोरले हजुर सोरले झोरले।
समिति गठन पनि गरियो। धेरै धेरै धन्यवाद।
नाको के फोटो खिच्दिन खिच्दैन, धन्यवाद।
आजले 26औं वार्षिक उत्सवको अवसरमा आयोजित खुल्ला भेटरान्स पुरुष भलिबल तर्फको पुरस्कार वितरण गर्नेतर्फ जाँदैछौँ।
स्याबाल है ल भाइ स्याबा खोइ त अनि भिडियो है भिडियो हो ल आयो बोका आयो है ओहो है स्याबा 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 है।
मनैमा याद आउँछ नि तिम्रो, ए हौ यो मेरो मनैमा, ए हौ यो मेरो मनैमा।